नमस्कार, क्यामेरामा नवीन विष्टका साथ म बेनेज विष्ट, यहाँहरूलाई कर्णाली दैनिक न्युजमा स्वागत छ। यतिखेर हामी घट्टमा छौँ, जुन यहाँका मानिसहरूले धुलो पिठो पिन्नका लागि घट्टको प्रयोग गर्दछन्। यहाँका मानिसहरूले मकै, गहुँ र जौलाई पिन्नको लागि घट्टको प्रयोग गरिरहेका छन्। बजारमा धेरै ठाउँमा मिल छ भने यहाँ अझै पनि पुरानै ऐतिहासिक घट्ट प्रयोग गरिन्छ। आखिर कस्तो छ त घट्ट, हामी सम्पूर्ण दृश्य तपाईँहरूमा देखाउनेछौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला।
पानी घट्ट पानीबाट चल्ने एक घरेलु यन्त्र हो। विशेषतः पानी घट्ट भनेको पानीको शक्तिको प्रयोग गरेर अन्न पिस्ने परम्परागत यन्त्र हो। नेपालमा ग्रामीण क्षेत्रहरूमा विशेष गरी पहाडी भेगमा यो प्रविधि प्राचीन कालदेखि चलिआएको छ। घट्ट चलाउन नदी वा खोल्साको पानीलाई काठको कुलो वा पाइप मार्फत ल्याइन्छ। पानीको गतिले पंखालाई घुमाउँछ, जसले गर्दा माथिल्लो पिसाई ढुङ्गा घुम्न थाल्छ। अन्नलाई पिस्ने दुई ठूला ढुङ्गाहरू माथिल्लो र तल्लो बीचमा राखिन्छ, जसले अन्नलाई च्यापेर पिठो बनाउँछ। पानीको वेग नियन्त्रण गरेर पिसाईको गति कम वा बढी गर्न सकिन्छ। स्थानीय रूपमा उपलब्ध स्रोत साधन प्रयोग गरी तयार पारिने भएकाले ग्रामीण जीवनसँग जोडिएको छ। यसका लागि बिजुली वा इन्धन चाहिँदैन। पानीको प्राकृतिक प्रवाह नै ऊर्जाको स्रोत हो। आधुनिक प्रविधिभन्दा कम प्रदूषण हुने र प्रकृतिमय प्रणाली हो। गाउँघरमा घट्ट सञ्चालकहरूका लागि आम्दानीको स्रोत पनि बन्ने गर्दछ घट्ट। अहिले प्रविधिको विकाससँगै विद्युतीय चक्की मिलहरू प्रचलनमा आएका छन्, जसले गर्दा पानी घट्टको प्रयोग घट्दै गएको छ। तर पहाडी र दुर्गम ठाउँहरूमा अझै पनि यसको प्रयोग भइरहेको छ। कतिपय ठाउँमा पानी घट्टलाई पर्यटकीय आकर्षणका रूपमा संरक्षण गरिएको छ। पानीलाई अग्लो ठाउँबाट काठको डुड मार्फत छाँगो बनाई त्यसले हिर्काएपछि घुम्ने गरी पानी घट्टको मदानी राखिएको हुन्छ। मदानी घुमेपछि घट्टमा जोडिएको ढुङ्गाको जाँतो चल्न थाल्छ र अन्न पिस्न थाल्छ। अन्न निरन्तर खस्नको लागि यसको माथि सोली अथवा कोठो राखिएको हुन्छ। अचम्मको कुरा के छ भने घट्टमा पिस्न लिएको अन्नमा घुन छ भने अन्न पिसेर मसिनो पिठो बनाएर आउँछ, तर घुन भने जिउँदै आएको देखिन्छ। नेपालको पश्चिमीतिर घुन र घट्टको मामा भान्जाको नाता पर्दछ। यसैले घट्टले घुनलाई केही नगरेर बाहिर निकाल्छ। जुन दिन घट्टले घुन पिस्छ त्यो दिन पृथ्वी पापले डुब्नेछ भन्ने भनाइरहेको छ। गाउँघरमा मकै, कोदो, फाफर, गहुँ, चामल आदि अन्नबाली पिस्नका लागि पानी घट्टको प्रयोग अझैसम्म भइरहेको पाइन्छ। घट्ट चलाउने व्यक्तिलाई घटेरो भनिन्छ। अन्न पिसे बापत घटेरोले त्यही अन्नबाट निश्चित मात्रा लिएर जीविकोपार्जन गर्ने गर्दछन्।
धन्यवाद भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। यस्तै भिडियोका लागि, न्युज अपडेटका लागि कर्णाली दैनिकको साथमै रहनुहोला, हामीसँग जोडिँदै गर्नुहोला। नमस्कार।